दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। प्रधानमन्त्री बालेन शाहको नाममा करोडौंको लुटधन्दा, यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै रवि लामिछाने आक्रोश, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पक्राउ, यो रिपोर्टमा पनि विशेष जानकारी प्रस्तुत रहनेछ। आजको अङ्कमा हामी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीलाई सम्झिँदै विभिन्न खुलासाहरू गरेका छन्, गम्भीर खुलासाहरू गरेका छन्। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। 3 लाख नदिए हामी विदेशै उड्न दिँदैन भन्दै मेन पावरले दादागिरी देखाएको छ। यो दादागिरी शैलीको रिपोर्ट पनि हामीले लिएका छौँ। आजको अङ्कमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहको सचिवालयको नाममा अहिले कर्मचारीलाई धम्की दिने व्यक्तिलाई पक्राउ गरेको छ। अहिले प्रधानमन्त्री कार्यालयका प्रवक्ता सह सचिव हेमराज आर्यालले शनिबार एक विज्ञप्ति जारी गर्दै दैलेखको दुल्लु नगरपालिका 13 वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाम दुरुपयोग गरी धम्की दिने, थर्काउने, चेतावनी दिने व्यक्तिलाई पक्राउ गरेको छ। टेलिफोनबाट पनि संवाद गरेर, फोनबाटै संवाद गरेर अभद्र भाषामा धाक धम्की दिने प्रकाश खड्कालाई पक्राउ गरेका हुन्। प्रकाश खड्का अहिले करोडौंको पैसाको लुट धन्दा गर्नेलाई अब एक एक गरी बालेन सरकार कारवाही गर्दैछ, कारवाहीको दायरामा ल्याउँदैछ। दर्शक, अहिले प्रकाश खड्का जुन कर्मचारीलाई धम्की दिने व्यक्ति सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक टोल घर भई हाल काठमाडौँको सङ्खुवा सभा सङ्कमूल बस्ने 22 वर्षीय प्रकाश खड्का हुन्। उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। अहिले नेपाली कर्मचारीहरू, नेपालका अहिले यी कार्यकर्ता भनौँ या के भनौँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पनि हुन् यी प्रकाश खड्का भन्ने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता नै हुन्, कार्यकर्ता नै हुन् भन्ने बुझिएको छ। तर 22 वर्षीयका प्रकाश खड्काले भने अहिले प्रहरीको कटघरामा उभिएका छन् र अहिले चाहिँ उनले जुन दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिवले कमल भण्डारीलाई थर्काएका थिए, प्रधानमन्त्रीको कार्यालयको नाम लिएर, प्रधानमन्त्री बालेन शाहको सचिवालयको नाम लिएर चाहिँ दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई थर्काएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। यो सँगै दर्शकवृन्द आज विशेष कुरा गर्नेछौँ हामी पूर्वाधार निर्माण वा तथा सिकाइ आयोजनाहरूसँग सम्बन्धित अदालत मुद्दाहरूका कारण आयोजनाहरू ठप्प हुने, जुन ठप्प भएका छन्, लागत बदल्ने समस्या समाधानका लागि सरकारलाई विशेष सुझाव पनि दिएको छ, अध्ययन प्रतिवेदन पेश पनि गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीलाई सम्झिँदै आज विशेष खुलासा गरेका छन्। एउटा नेता वा मित्र गुमाएको पीडा मात्र नभई एउटा युद्धकर्ता पनि र एउटा युद्धकर्ता पनि गुमाएको अनुभूति भएको बताएका छन्। 3 लाख नदिए उड्न दिन्न भन्दै मेनपावरको दादागिरी देखाएको छ। पछिल्लो समय मेनपावरले दादागिरी देखाइरहेका छन्, महँगो पैसामा विदेश उडाइरहेका छन्। 10,000 25,000 सम्म मात्र लाग्ने भिसामा अहिले 4 देखि 5 लाख, 6 लाख हुँदै 7 लाख पनि मागिरहेका छन्। अहिले अपरेसन श्रम मन्त्री सचिवालयको सक्रियतामा एजेन्ट रङ्गेहात पक्राउ परेका छन्। यति बेला विदेश जानलाई 3 लाख यदि दिनुहुन्न भने हामी तिमीहरूलाई विदेश उडाउँदैनौँ भन्ने पछि मेनपावरलाई रङ्गे हात श्रम मन्त्रीको सचिवालयले पक्राउ गरेको छ। अध्यादेश सदनमा पेश भएको 20-30 दिनभित्र अध्यादेश 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित भएर राष्ट्रपति समक्ष पुगेर प्रमाणीकरण ऐनका रूपान्तरित भइसक्नुपर्छ। सङ्घीय संसद दुवै सदनबाट पेश भइसकेको अध्यादेशहरू दुवै सदनबाट स्वीकृत भएपछि सरकारलाई अध्यादेश प्रतिस्थापनाको विधेयक ल्याउने बाटो खुल्ने भएको छ। यो सँगै मानसरोवर कैलाश दर्शनका लागि हुम्ला भित्रिन थाले तीर्थयात्री अहिले भित्रिरहेका छन्। मानसरोवर कैलाशको यात्रा गर्नको लागि हुम्लामा अहिले दर्शनार्थीहरू चाहिँ घुइँचो लाग्ने भएको छ।
बडीमारीका जाने बेहोस भएका जाँदा बेहोस भएका 17 कर्ता केन्द्रका लेखा अधिकृतको बाटैमा मृत्यु भएको छ। उनको अनुसन्धान भइरहेको छ, के कारणले भएको हो भन्ने कुरा चाहिँ अझ जाँच गरिँदैछ। सरकारले स्थानीय तह र प्रदेश तहको चुनाव अघि नै सुकुम्बासी तथा ऐलानी जग्गा बसोबास गर्ने नागरिकहरूलाई लाल पूर्जा बाँड्ने कामको तयारी गरेको छ। चुनाव अगावै लाल पूर्जा बाँड्ने सम्भावना प्रबल रहेको बताएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्का सभापति गगन थापाको पार्टी चलाउने हैसियत छैन नभएको भन्दै यति बेला खड्काले गगनलाई सिङ्गो काङ्ग्रेस पार्टीकै जिम्मा नलिएको र सिँगै पार्टीको जिम्मा नलिन सकेको गगन थापा विरुद्ध चाहिँ उनी बोलेका छन्। प्रदेश सरकार परिवर्तनको चर्चामा सुदूरपश्चिम प्रदेशका तथा सिर्जना भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच प्रदेशहरूमा सरकारको नेतृत्व परिवर्तनको गृहमा चलिरहेको छ। अहिले प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका छन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि प्रदेशमा छैनन्, तर एमाले, काङ्ग्रेस र माओवादीका प्रदेश सरकारहरू छन् अझै पनि। तर अहिले यो प्रदेश सरकारको रूपान्तरित यदि चेन्ज बदल्ने भन्ने कुरा चाहिँ अहिले काङ्ग्रेस र एमालेमा चलिरहेको छ। विपक्षीहरूसँग लडेरै जाने प्रधानमन्त्री बालेन शाहको तयारी, प्रश्नोत्तर सहभागी नहुने बालेन शाहले निर्णय गरेका छन्। विपक्षसँगै लडेर अगाडि बढ्ने र प्रश्नोत्तर कार्यक्रममा पनि सहभागी नहुने बालेन शाहले भनेका छन्। आज 13औं मदन आश्रित स्मृति दिवस छ। मदन भण्डारीको आज 13 वर्ष भइसकेको छ मृत्यु भएको र आज 13औं स्मृति दिवस हो। 33 वर्ष भइसकेको छ र 33 वर्ष स्मृति दिवस मनाइँदैछ आज देशभरि नै। आज देशका विभिन्न ठाउँहरूमा र विभिन्न विद्यालयमा पनि यस कार्यक्रम आयोजना गरिएको छ। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना सरकारको वर्षौंदेखि बसिरहेको बस्तीमा डोजर चलाएको आतंक मचाउने भन्दै यस बसोबास सुकुम्बासीको प्रदर्शन गरेका छन्। अहिले भने सरकारी जग्गा हडपेकाहरूलाई अहिले सुकुम्बासी जुन छन् सुकुम्बासीले पनि यसको विरोध गरिरहेका छन्। डोजर नचलाउने, डोजर चलाउनु नभन्दै डोजर चलाएको भन्दै अहिले सुकुम्बासीले पनि अहिले चाहिँ विरोध गरिरहेका छन्। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। योभन्दा अगाडि विशेष कार्यक्रमका मुख्य शीर्षक फेरि एकपटक। बालेन सरकार बालेनको नाममा करोडौँको जग्गा, करोडौँको लुटधन्दा र करोडौँको पैसा बार्गेनिङ गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। अहिले नेपाल सरकार बालेन सरकारले चलाइरहेको छ र बालेन सरकारको नाममा चाहिँ अहिले कर्मचारीले थम्काउने, धम्काउने, धम्की दिने, धाक धम्की दिने जस्ता क्रियाकलापहरूलाई सचेत गर्दै यति बेला प्रहरीले पक्राउ गरेको छ। रवि लामिछानेले अहिले आक्रोश आएको छ, किनभने एक किसिमले किन आइरहेको छैन भने रवि लामिछानेले आक्रोश किन आइरहेको छ भने एक किसिमले बालेन शाह प्रधानमन्त्री सदनमा बोलिरहेका छैनन्, उनी मौन बस्न चाहिरहेका छन्, मौन बस्न खोजिरहेका छन्, तर बालेन शाहलाई विपक्षी दलबाट अट्याक भइरहेको छ, रवि लामिछानेलाई अट्याक भइरहेको छ, चिन्ता व्यक्त गरिरहेका छन्। बालेन शाह किन पारदर्शी बन्न सकेनन्, किन बोल्न सकेनन्? प्रधानमन्त्री भनेकै बोल्ने ठाउँ हो, सदन भनेकै बोल्ने ठाउँ हो, किन बोल्न सकेनन् भन्दै अहिले आक्रोश व्यक्त गरिरहेका छन्। हामी थप अपडेट लिएर आज साँझ 7 बजे आउने नै छौँ। हवस्, नमस्कार,